प्रमुख अतिथि बिनै उद्घाटन गर्ने हर्क साम्पाङको तयारी। दलहरूले गरेका बाचा पूरा गर्ने चुनौतीपूर्ण अवसर हामीले प्राप्त गरेका छौं। ठूलो भूकम्प गयो भने हामी झेल्न सक्दैनौ। संरचना निर्माणमा ध्यान दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। एमाले नेताले मागे गृहमन्त्री श्रेष्ठको राजीनामा। यति धेरै पूर्व प्रधानमन्त्रीहरू राजनीतिमा सक्रिय भएको अन्त मैले देखेको छैन भन्दै गगन थापाको तर्क। भन्सार विभाग घेराउ गर्न पुगेका पूर्व सांसद थापा सहित आजपाका 7 नेता पक्राउ। भन्सारको लुटको कमिसन बालुवाटार पुगेको आम जनता पार्टीको आरोप। त्रिभुवन विमानस्थलमा भन्सार जाँच क्षेत्रलाई थप फराकिलो बनाइयो। भैरवा पुगेर राप्रपाका 5 शीर्ष नेताले गरे पूर्व राजासँग सामूहिक भेट। राप्रपा नेताहरूसँग पूर्व राजाले भने, मेरो काम सबैलाई एकताको सूत्रमा बाँध्नु हो। सहकारीको अरबौं रकम ठगीको आरोप लागेका जीबी राई मलेसिया पुगेको आशंका, सम्पत्ति रोक्का। श्रीमतीको बोयफ्रेन्डसँग 2 कट्ठा जग्गा माग नदिएपछि गोली हानी हत्या। रोमानिया पठाइदिन्छु भन्दै 21 लाख ठगी गर्ने ढाल बहादुर पक्राउ। बाजुरामा गर्भवती महिलामाथि बलात्कार, एकजना पक्राउ। चार्जमा हालेको एमजीको इलेक्ट्रिक गाडीमा मध्यरातमा आग लागि। भारत र चीनमा कोरोनाको नयाँ भेरिएन्ट, नेपालमा सजगता अपनाउन आग्रह। र अन्त्यमा जापानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 64 पुगेको जानकारी। दर्शकबिन नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पुष महिनाको 19 गते बिहिबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। धरान उत्सवमा प्रधानमन्त्री नआउने, प्रमुख अतिथि बिनै उद्घाटन गर्ने हर्क साम्पाङको तयारीको प्रसंगबाट। धरान उत्सवको उद्घाटनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उपस्थित नहुने हुनुभएको छ। धरानका मेयर हर्क साम्पाङ प्रधानमन्त्री धरान आउने भए मात्रै उहाँको तस्बिर आफ्नो कार्यकक्षमा टाङ्ने अडान लिनुभएको थियो। धरान स्थापनाको अवसरमा पुष 20 गतेदेखि 24 गतेसम्म विभिन्न कार्यक्रम गरेर धरान उत्सव मनाउने तयारी भएको छ। त्यसमा प्रधानमन्त्री नआउने जनाउ पाएपछि प्रमुख अतिथि बिनै धरान उत्सवको उद्घाटन गर्न तयारी हर्कले गर्नुभएको छ। धरान स्थापना दिवसको अवसर पारेर सुरु गर्न लागि धरान उत्सवको उद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई निमन्त्रणा गरिएको थियो। प्रधानमन्त्रीले समय उपलब्ध नगराएपछि साम्पाङले आफ्नो कार्यकक्षमा राखिएको प्रधानमन्त्री र राष्ट्रपतिको तस्बिर हटाउनु भएको थियो। प्रधानमन्त्रीले आफूलाई अपमान गरेकाले तस्बिर हटाएको उहाँले बताउँदै आउनु भएको छ। तस्बिर राख्न गएका दलका भातृ संगठनका नेता तथा कार्यकर्ताहरूलाई प्रहरीले रोकेपछि भएको वार्तामा समेत साम्पाङले प्रधानमन्त्रीलाई बोलाए मात्र तस्बिर राख्ने बताउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले सामाजिक न्याय, सुशासन र सामाजिक न्यायलाई प्रमुख प्राथमिकताका साथ आफ्नो कार्य सम्पादन गरिरहेको दावी गर्नुभएको छ। नेपाल इन्जिनियर्स एसोसिएसनको 26औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै आफूले तेस्रो कार्यकालको पहिलो वर्षमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति, अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै अगाडि बढिरहेको बताउनु भएको छ। नेपालको राजनीतिकले संक्रमणकालीन पार गरी अब स्थायित्वतर्फ अग्रसर भएको बताउनु भएको छ। यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल प्राकृतिक दृष्टिले जोखिमयुक्त मुलुक भएको भन्दै विपदको जोखिमबाट बच्न राम्रो पूर्व तयारी आवश्यक रहेको बताउनु भएको छ। बुधबार दिउँसो ललितपुरमा आयोजित भूकम्प प्रभावित क्षेत्रमा विपद व्यवस्थापन तथा पुनर्निर्माण सम्बन्धी वृहत अन्तर्क्रियामा बोल्दै प्रधानमन्त्रीले समयमै तयारी गर्न सकिएन भने ठूलो जोखिमको सामना गर्नुपर्ने अवस्था आउने बताउनु भएको छ। उहाँले थप्नुभयो, असोज 16 गतेपछि एक महिनाको अन्तरालमा बझाङ र जाजरकोटको भूकम्पको लगत्तै म दुवै स्थानमा पुगे। त्यहाँको अवस्था देख्दा लाग्यो मध्यम खालको भूकम्प आउँदा त यस्तो अवस्था छ भने हालैको जापानमा गएको जत्रो 7.6 म्याग्निच्युडको भूकम्प वा 2072 सालको जत्रो भूकम्प गएको भए त्यसले सिर्जना गर्ने त्रासदी हामीले झेल्न सक्दैनथ्यौं होला। प्रधानमन्त्रीले विपदको पूर्व जोखिम आकलन गरी त्यसको तयारीमा जुट्नु पर्नेमा जोड दिनुभएको छ।
नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद सूर्य थापाले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्नुभएको छ। बालकुमारी घटनाबारे गृहमन्त्री श्रेष्ठले 9 टंकी नभएर 10 टंकी देखाएको आरोप लगाउँदै राजीनामा माग गर्नुभएको हो। उहाँले ललितपुरको घटनामा गृहमन्त्री श्रेष्ठले सीडीओलाई दोष देखाएर निलम्बन आफू जोगिने कोसिस गरेको आरोप लगाउनु भएको छ। थापाले फेसबुकमा लेख्नु भएको छ, नारायण काजीको 10 टंकी गोली चलाउनु कसको दोष हो? ललितपुरका प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितको, जसलाई सरकारले आकरण निलम्बन गरेको छ। यदि उहाँलाई दोषी देखाएर आफू जोगिने नारायण काजीको कोसिस हो भने उहाँले एक मिनट पनि पदमा बस्नु चुनाव हारेको व्यक्ति भ्यान चढेर राष्ट्रिय सभा सदस्य हुँदै मन्त्री बनेको जस्तो अनैतिक रहेको प्रश्न छ। जवाबदेही उहाँको नै हो। सीडीओलाई गोली चलेको थाहासम्म त थियो थिएन। सीडीओ, एसपी, डीएसपी र कार्यालय सहायकहरू देखाएर उनी पानीमाथिको ओभानो कसरी बन्न पाउँछन्? राजधानीमा दिन दहाडै दुई दुई जना होनहार युवाको अनाहकमा जीवन हरण गरेकोमा उनी गृहमन्त्रीका हैसियतमा हत्याको खास जिम्मेवार र जवाबदेही भएर अविलम्ब पदत्याग गर्नुपर्छ। यो सारा नेपाली जनको आवाज हो। अझ उनैले त्यो बाटो किन हिँडेको भन्दै बाख्राको पाठोलाई किन पानी धमिल्याएको भने जस्तो गरेर अरू बाटो हिँड्ने जोसुकैलाई आरोपित गर्न किमार्थ मिल्दैन। हुन त नैतिकता उहाँले अरूलाई भन्ने कुरा मात्रै हो। आफूले एक कौडी बराबर पालना गर्ने गर्दैनन् भन्ने दृष्टान्त उहाँको ढोगी जीवन नै पर्याप्त रहेको उहाँको भनाई रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले यति धेरै पूर्व प्रधानमन्त्रीहरू राजनीतिमा सक्रिय भएको अन्य कुनै देशमा आफूले नदेखेको बताउनु भएको छ। पूर्व कर्मचारी समाजको कार्यक्रममा सम्बोधन गर्दै देश र नेपालको राजनीतिक पूर्व प्रधानमन्त्रीहरूको नियन्त्रणमा रहेको टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो, पूर्व प्रधानमन्त्रीहरूले नियन्त्रणमा देश र नेपालको राजनीतिक नै परेको छ। मिले पनि उहाँहरू, झगडा गरे पनि उहाँहरू। मैले पढेको डेमोक्रेसीमा चाहिँ यति धेरै भूतपूर्व प्रधानमन्त्रीहरू राजनीतिमा क्रियाशील भएको देश मलाई थाहा छैन। अहिले म यहाँबाट गठबन्धनको बैठकमा जान्छु, एकले अर्कालाई नमस्कार प्रधानमन्त्रीज्यू भन्छन्। एउटा भएका एउटा हुनेवाला अर्को पूर्व प्रधानमन्त्री हुन्छन्। अहिले 5 बजे प्रमुख प्रतिपक्षसँग बैठक छ, त्यहाँ पनि एउटा प्रधानमन्त्री, अर्को हुनेवाला र अर्को हुन सक्ने प्रधानमन्त्री। जताततै यति धेरै प्रधानमन्त्री भएको देश आफूले नदेखेको उहाँको भनाइ रहेको छ। भन्सार नियमावली सच्याउन माग गर्दै भन्सार विभाग घेराउ गर्न पुगेका आम जनता पार्टीका 7 नेता पक्राउ परेका छन्। बुधबार त्रिपुरेश्वर स्थित भन्सार विभाग पुगेका आजपाका उपाध्यक्ष तथा पूर्व सांसद तिलक थापा मगर सहितका 7 नेता पक्राउ परेका हुन्। उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएर कालीमाटी वृत्तमा लगिएको आजपाले जनाएको छ। भन्सार नियमावलीमा रहेको 45% कथित पुरस्कारको लुटकारी प्रावधान हटाउन माग गर्दै भन्सार विभाग घेराउ गरिरहेका आम सम्पर्क मञ्चका नेता कार्यकर्तालाई प्रहरीले गिरफ्तार गरेको आजपाले जनाएको छ। आन्दोलनकारीमाथि प्रहरीले लाठीचार्ज गर्दा आजपाका नेत्री रन्जु शाह सख्त घाइते भएकी छन्। प्रदर्शनका क्रममा रन्जु र तिलक सहितको आर्य पाण्डे, रूपेश दास, कनक सिंह, राजकर विक्रम र पासङ्ख तामाङलाई प्रहरीले नियन्त्रणमा लिएको हो। यसैगरी प्रभु शाह नेतृत्वको आम जनता पार्टीले भन्सारमा हुने गरेको लुटको कमिसन सिधै बालुवाटार पुग्ने गरेको आरोप लगाएको छ। आजपाको आम सम्पर्क मञ्चले भन्सारमा रहेको लुटकारी व्यवस्थापन खारिजको माग गर्दै आन्दोलन गरेको आज 19 दिन पुगेको छ। तर सरकारले कुनै चासो नदेखाउनुमा कतै भन्सारको कमिसनको ठूलो रकम बालुवाटार त पुगेको छैन भन्ने आफूहरूको आशंका रहेको आन्दोलनमा उत्रिएका आजपाका अध्यक्ष तिलक थापा मगरले प्रश्न गर्नुभएको छ। आफूहरूले भन्सारमा हुने लुटतन्त्रको ध्यानाकर्षण गराउनको लागि प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष यसअघि नै ज्ञापन पत्र बुझाएको उल्लेख गर्दै आज आन्दोलनको 18औं दिन आइसक्दा पनि सरकारको जिम्मेवार निकायबाट कुनै प्रक्रिया नआउनुले यसमा सबै निकाय र माथिल्लो तहसम्म भन्सारको कमिसन पुग्ने गरेको निष्कर्ष निकालेको थापाले दावी गर्नुभएको छ। आम सम्पर्क मञ्चले भन्सारमा कमिसनबाट पुरस्कृत हुने कर्मचारी र पुरस्कारको राशि सार्वजनिक गर्न माग गरेको छ। भन्सार घेराउको क्रममा आन्दोलनकारीहरूले भन्सारमा 45% रकमले पुरस्कृत हुने कर्मचारीको नाम सार्वजनिक गर्न र भन्सार छली नियन्त्रणको नाममा प्रहरीद्वारा भइरहेको छिनछोर बन्द गर्न माग गर्दै आएका छन्। आम सम्पर्क मञ्चले भन्सारको उक्त लुटकारी व्यवस्था खारेज नगरे छिट्टै तेस्रो चरणको आन्दोलन पनि घोषणा गर्ने तयारी गरेको छ। तेस्रो चरणको आन्दोलन भने भन्सार विभाग तोडफोड गर्ने र कर्मचारीहरूलाई कार्यालय प्रवेशमा निषेध लगाउने सम्मको हुने आजपाका नेताहरूको भनाई रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन भन्सार चेक जाँच क्षेत्र फराकिलो बनाइएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार बढी भिडभाड हुने क्षेत्र विस्तार गरेसँगै यसले यात्रुको आवागमनलाई सहज बनाउनेछ। विगतमा साँगुरो भई बढी भिड हुने क्षेत्रलाई विस्तार गरिएको हो। त्रिभुवन विमानस्थलभित्र अहिले विभिन्न भौतिक संरचना सुधारमा काम भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 प्रमुख नेताहरू पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न भैरवा पुग्नु भएको छ। पूर्व राजा बसेको होटलमा सामूहिक भेटवार्ता भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उपाध्यक्ष बुद्धिमान तामाङ, महामन्त्री डाक्टर धमल शमशेर राणा र कार्य सम्पादन समिति सदस्य दीपक सिंह भैरवा जानु भएको हो। उहाँहरू तीनवटा फरकौं फरक उडानबाट गएको बुझिएको छ। मिश्र र तामाङ एउटा फ्लाइटबाट, राणा र सिंह अर्को फ्लाइटबाट सँगै गएका थिए। अध्यक्ष लिङ्देन भने आफ्नो भेटघाटहरू सकेर एक्लै जानु भएको थियो। स्रोतका अनुसार पूर्व राजाबाटै उहाँहरूलाई बोलावट आएको थियो। भेटघाटको विषयवस्तु भने थाहा हुन सकेको छैन। पूर्व राजा आफ्नो परिवारका सदस्यहरू सहित नागरिक अभिनन्दन तथा भेटघाटहरूका लागि केही दिनदेखि भैरवामा रहनु भएको छ। उहाँले राप्रपाका नेताहरूलाई उतै बोलाउनु अर्थपूर्ण मानिएको छ। सार्वजनिक तस्बिरमा पाँचैजना नेता दौरा सुरुवालमा सजिएका छन्। राप्रपाका वरिष्ठ नेता रविन्द्र मिश्रले पूर्व राजाको भनाई उद्धृत गर्दै लेख्नु भएको छ, हामी सबैले धेरै देख्यौं बुझ्यौं। म ऐतिहासिक संस्थाको प्रतिनिधित्व गर्छु। मेरो काम सबैलाई एकताको सूत्रमा बाँध्ने हो। सबै नेपाली मेरा लागि बराबर छन्। राप्रपा प्रवक्ता मोहन श्रेष्ठले यो नियमित भेटघाट भएको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्रलाई आज भैरवामा नागरिक अभिनन्दन गरिने कार्यक्रम रहेको नेताहरूले जनाएका छन्। शाह दुईवटा साता यता रूपन्देही बस्नु भएको छ। यहीबाट कपिलवस्तु तथा नवलपरासीमा पुगेर उहाँले अभिनन्दन ग्रहण गर्नुभएको छ। कास्कीको पोखरा स्थित सूर्य दर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा जोडिएका आरोपीहरू जेल चलन हुन थालेका छन्। सहकारीको रकम हिनामिना प्रकरणमा जोडिएका 19 जना बहालवाला तथा पूर्व सञ्चालक मध्ये 2 जना पूर्वपक्षका लागि थुनामा पुगेका छन्। प्रहरीको नियन्त्रणमा रहेका थप 2 जना माथि अदालती प्रक्रिया जारी छ। हाल पूर्वपक्षका लागि थुनामा पुग्नेमा सहकारीका कोषाध्यक्ष कुमार रमतेल र पूर्व उपाध्यक्ष कैलाश दर्लामी छन्। दर्लामी रामेछापको लिम्फू तामाकोशी गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष समेत हुन्। दर्लामीले सहकारीबाट स्थानीय चुनाव अघि नै राजीनामा दिइसकेका थिए, तर सहकारीले उनको राजीनामा सहकारी रजिस्ट्रार कार्यालय फरवार्ड नगर्दा उनी समेत थुनामा पुग्न परेको बताइएको छ। सहकारीबाट दर्लामीले व्यक्तिगत कुनै लोन भने लिएको नदेखिएको कास्की प्रहरीले जनाएको छ। घोराई उपमहानगरपालिका 6 अघाराका 45 वर्षीय शिवराज केसीको हत्या उनकै गर्लफ्रेन्डका श्रीमानले गरेको खुलेको छ। केसीको शव शुक्रबार बंगलाचुली गाउँपालिका 4 गदारी जंगलको कोइला खानीमा छातीमा भरुवा बन्दुक लागेको अवस्थामा भेटिएको थियो। शिवराजको हत्यामा संलग्न रहेको आशंकामा बंगलाचुली गाउँपालिका 4 गदारीका 43 वर्षीय शेरबहादुर कुँवर, उनकी 35 वर्षीय श्रीमती दिपा कुँवर र दिपाका भाइ 29 वर्षीय तिलक पुनलाई प्रहरीले पक्राउ गरी अनुसन्धान सुरु गरेको छ। प्रहरीले हिजो पत्रकार सम्मेलन गरी शेरबहादुरकी श्रीमती दिपा र हत्या गरिएका शिवराज विगत वर्षदेखि प्रेम सम्बन्धमा रहेको र उनीहरूको प्रेमका बारेमा श्रीमान जानकार रहेको बताइयो। शेरबहादुरकी श्रीमती दिपा र हत्या गरिएका शिवराज विगत वर्षदेखि प्रेम सम्बन्धमा थिए। पत्रकार सम्मेलनमा दाङ प्रहरी प्रमुख एसपी रामबहादुर केसीले भने श्रीमती परपुरुषको प्रेममा भएको श्रीमान जानकार भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पछि बहादुरले श्रीमती प्रयोग गरेर शिवराजसँग सम्पत्ति हडप्न खोजेको प्रहरीको भनाई रहेको छ। एसपी केसीका अनुसार पुष 8 गते दिपाले प्रेमी शिवराजलाई श्रीमानको योजनामा फोन गरेर कोइला खानी बोलाएकी थिइन्। प्रेमिका भेट्न कोइला खानी पुगेका शिवराजलाई सुरुङभित्रै लगेर बन्धक बनाई 2 कट्ठा जग्गा दिन दबाब दिएको थियो। अभियुक्तहरू घटनापछि नयाँ दिल्ली पुगेको र भारतीय प्रहरीको सहयोगमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका अभियुक्तहरूको बयानको आधारमा व्यक्ति हत्यामा प्रयोग गरिएको बन्दुक र त्यसमा लाग्ने गोलीका खोका प्रहरीले बरामद गरिसकेको छ। घटनाबारे विस्तृत रूपमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाई रहेको छ। प्रहरीले रोमानिया पठाइदिन्छु भन्दै ठगी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखा मेलुङ गाउँपालिका 2 का 50 वर्षीय ढालबहादुर बुढाथोकी रहेका छन्। उनलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बुधबार पक्राउ गरेको हो। प्रहरीका अनुसार बुढाथोकी सहितको समूहले 14 जनालाई रोमानिया पठाइदिन्छु भन्दै 21,36,000 रुपियाँ ठगी गरेको खुलेको छ। उनीहरूले वैदेशिक रोजगारीका लागि रोमानिया पठाएर फुड प्याकिङमा मासिक 1 लाख रुपियाँ तलबमा काम लगाइदिन्छु भन्दै प्रलोभनमा पारी ठगी गरेको पाइएको छ। पक्राउ गरिएको बुढाथोकीलाई कारबाहीका लागि वैदेशिक रोजगार विभागमा ताहाचल काठमाडौँ पठाइएको छ। बाजुरामा एक गर्भवती महिलामाथि बलात्कार गरेको घटना सार्वजनिक भएको छ। जिल्लाको हिमाली गाउँपालिकाकी 35 वर्षीय एक गर्भवती महिलामाथि जबरजस्ती करणी भएको आरोपमा प्रहरीले सोही ठाउँका एकजनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। उनी विरुद्ध अदालतबाट म्याद थप समेत भइसकेको जिल्ला प्रहरी कार्यालय बाजुराका सूचना अधिकारी किशोर सिंह एरीले जानकारी दिनुभएको छ। पुष 10 गते महिलामाथि बलात्कार गरेको भन्दै 3 दिनपछि जिल्ला प्रहरी कार्यालय बाजुरामा जाहेरी दर्ता भएको थियो। प्रहरीले सोही घटनासँग अर्को घटना पनि जोडिएपछि पीडित महिलाका श्रीमान र देवरलाई पनि नियन्त्रणमा लिएको छ। एक पक्षले जबरजस्ती करणीको मुद्दा प्रहरीमा दर्ता गरेको छ भने अर्को पक्षले कुटपिटको मुद्दा दर्ता गराएको छ। दुई पक्षलाई थुनामा राखी अदालतबाट म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। एमजी कम्पनीको विद्युतीय गाडीमा आगलागी भएको घटना बाहिर आएको छ। राजधानीको बुढानीलकण्ठमा घर नजिकै पार्किङ गरेर चार्जमा राखिएको बागमती प्रदेश 01 027 च 1581 नम्बरको ZSEV गाडीमा एकाएक आगलागी भएको हो। उक्त गाडी गोर्खाको नामजुङका सुदीप लामिछानेको भएको खुलेको छ। पुष 8 गते अर्थात् क्रिसमसको साँझ पार्किङ गरेर राखिएको उक्त गाडी 1 बजे एकाएक आगलागी भएको थियो। उक्त आगलागीको घटना सुरुमा गुपचुप राख्ने प्रयास भए पनि ढिलो गरी खुलासा भएको छ। स्रोतले यस विषयमा बुझ्न लामिछानेलाई सम्पर्क गर्दा गाडीमा आगलागी भएको पुष्टि गरे। चार्जमा राखेको गाडी मध्यरातमा आगलागी भए पनि के कारणले यस्तो भएको हो भन्ने बारे प्रश्न हुन नसकेको उहाँको भनाई रहेको छ। साँझ 6 बजे गाडी चार्जमा हालेको हो, राति 1 बजे आगलागी भएको हो। चार्जमा हालेकै क्रममा आगलागी भएको हो, कसरी भयो उहाँले भन्नुभयो। चार्जिङको क्रममा गडबडी भनौँ भने साँझ 6 बजे नै हालेको हो, त्यो भन्दा अगाडि वा त्यतिखेरै पनि हुनुपर्ने हो, 7 घण्टापछि भएको छ उहाँले थप्नुभयो। उहाँले आगलागीको घटनापछि सम्बन्धित कम्पनीसँग कुराकानी भइरहेको बताउनु भएको छ। कम्पनीले पनि निर्माता चाइनिज कम्पनीसँग कुरा गरिरहेको बताइएको छ भने इन्सुरेन्सका लागि प्रक्रिया अगाडि बढाइएको छ। स्रोतका अनुसार एमजी मार्चको आधिकारिक विक्रेता पारामाउन्ट मोटर्सले समेत यस विषयमा बोल्न चाहेको छैन भने यसबारे कम्पनीले आन्तरिक अध्ययन गरिरहेको बताएको छ। तर कम्पनीले आफ्नो बचाउ गर्दै चार्जिङका क्रममा गडबडी भएर आगलागी हुनै नसक्ने जिकिर गर्दै आएको छ। छिमेकी मुलुक भारत र चीनमा कोरोनाको नयाँ भेरिएन्ट देखा परेपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नेपालमा सजगता अपनाउन आग्रह गरेको छ। भारत र चीनमा कोरोनाको नयाँ भेरिएन्ट JNA फैलिरहेकाले नेपालमा पनि फैलिन सक्ने भएकाले मन्त्रालयले सजगता अपनाउन आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले भीडभाड हुने स्थान जस्तै मेला, भोज, पार्टी लगायतमा मास्कको प्रयोग गर्नुहुन, भौतिक दूरी कायम राख्नुहुन र हातको सरसफाईमा ध्यान दिन सबैलाई अनुरोध गरेका छन्। उहाँले नेपालमा अध्ययन गर्दा उक्त भेरिएन्ट पुष्टि नभएको बताइएको छ। मन्त्रालयले विश्वका केही देशमा कोभिड-19 को संक्रमणको नयाँ भेरिएन्ट JNA को जोखिम बढिरहेको र छिमेकी देशमा पनि संक्रमण फैलिरहेकाले आवश्यक निगरानी एवं सम्बन्धित देशहरूसँग समन्वय गरिरहेको जनाएको छ।
जापानको इसिकावा प्रान्तमा बुधबार गएको भूकम्प तथा पराकम्पनका कारण मृत्यु हुनेको संख्या 64 पुगेको छ। सोमबार गएको 7.6 म्याग्निच्युडको भूकम्पले इसिकावाको बाजिमा सहरमा व्यापक संरचनात्मक क्षति तथा आगलागी भएको छ। बुधबारसम्म पनि भग्नावशेष र भत्किएका सडकहरूको खोजी र उद्धार कार्यमा सहजता भएकाले हालसम्मको पूर्ण जोखिम आउन सकेको छैन। भूकम्प प्रभावित क्षेत्र नाटो प्रायद्वीपमा बुधबार बिहान 5.4 र मंगलबार साँझ 4.6 म्याग्निच्युडका दुई ठूला पराकम्पन गएका छन्। जापान विज्ञान विभाग एजेन्सीका अनुसार भूकम्पीय तीव्रता स्केल 7 रहेको र जमिनमा उभिन कठिन भएको थियो। स्थानीय सञ्चार माध्यममा आएका विवरण अनुसार इसिकावाका अधिकारीहरूले सरकारलाई विपद तथा राहतको लागि सेल्फ डिफेन्स फोर्सका कर्मचारीहरू पठाउन आग्रह गरेका छन्। भूकम्पका कारण स्थल यातायातको पहुँच टुटेका क्षेत्रहरूमा आपूर्तिहरू पुर्याउन हेलिकप्टर प्रयोग गर्ने तयारी गरिएको सशस्त्र बलहरूले जनाएका छन्। क्षतिको रिपोर्टसँगै प्रभावित क्षेत्रका मानिसहरू भत्किएका घरहरूमा फसेको र उद्धारको पर्खाइमा रहेको धेरै घटनाहरू आइरहेको नगरपालिका अधिकारीहरूले जनाएका छन्। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।